आज फेरि पनि म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु। यस भिडियो अन्तर्गत हामीले इङ्ग्लिस स्पिकिङ इम्प्रुभ गर्ने some useful phrases and expression पढ्छौँ, जुन युजफुल फ्रेजेस एन्ड एक्सप्रेसनले हामीलाई इङ्ग्लिस बुझ्न र बोल्न सहयोग पुर्याउँछ। ढिला नगरिकन हामी क्लासतिर लाग्छौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी ढिला नगरिकन क्लासतिर लाग्छौँ। These days, हिजो आज। These days, हिजो आज। Get up, उठ्नुहोस्। Get up, उठ्नुहोस्। Be ready, तयार हुनु। Be ready, तयार हुनु। Get tidy, चिटिक्क पर्नु। Get tidy, चिटिक्क पर्नु। Just a little, अलिकति मात्र। Just a little, अलिकति मात्र। Take off, खोल्नु। Take off, खोल्नु। Put on, लगाउनु। Put on, लगाउनु। Have rest, आराम गर्नुहोस्। Have rest, आराम गर्नुहोस्। Leave for, प्रस्थान गर्नु। Leave for, प्रस्थान गर्नु। Not at all, केही छैन। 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 Be with, सँगै रहनु। Be with, सँगै रहनु। Have fun, रमाइलो। Have fun, रमाइलो। For a while, एकैछिन। For a while, एकैछिन। Comb hair, कपाल कोर्नु। Comb hair, कपाल कोर्नु। In this way, यसरी। In this way, यसरी। Have chat, कुरा गर्नुहोस्। Have chat, कुरा गर्नुहोस्। Take bath, नुहाउनुहोस्। Take bath, नुहाउनुहोस्। At last, अन्तमा। At last, अन्तमा। First of all, सर्वप्रथम। First of all, सर्वप्रथम। Get out, निस्कनु। Get out, निस्कनु। For a while, एकैछिन। For a while, एकैछिन। Remain busy, व्यस्त रहनु। Remain busy, व्यस्त रहनु। Remain busy, व्यस्त रहनु। How are you these days? तपाईलाई हिजो आज कस्तो छ? How are you these days? तपाईलाई हिजो आज कस्तो छ? How are you these days? तपाईलाई हिजो आज कस्तो छ? यस च्यानल अन्तर्गत हामीले यति फ्रेजेस र एक्सप्रेसनहरू पढ्यौँ। अब फेरि पनि म तपाईहरु सामु अर्को भिडियोमा नयाँ फ्रेजेस र एक्सप्रेसन लिएर आउँछु। यदि च्यानललाई सब्स्क्राइब गर्न बाँकी छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई हामी यति राख्छौँ। हस्त, धन्यवाद।